सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा म दीपक खाँडको न्यानो अभिवादन टक्राउन चाहन्छु। यो हो कार्यक्रम खोज। खोज मार्फत हामीले निकै चलेका व्यक्ति र सेलिब्रिटीहरूलाई तपाईँहरूमाझ ल्याउने गर्दछौँ र उहाँहरूको आवाज सुनाउने गर्दछौँ र देखाउने पनि गर्दछौँ। यसै सन्दर्भमा आज हामीले तपाईँहरूलाई एउटा त्यस्तै सेलिब्रिटीलाई तपाईँहरूमाझ ल्याउने एउटा जमर्को गरेका छौँ। दर्शकवृन्द, जन्मेको 7 दिनपछि नरन गरेर बुवा आमाले नाम राखिदिने गर्छन्। त्यही नाम राख्नको लागि समाजमा निरन्तर सेवा गरेर आफ्नो नाम यो समाजमा स्थापित गर्नको लागि हिँडिरहेका ती सम्मानित व्यक्तिहरूलाई म तपाईँहरू सामु आज प्रस्तुत गर्न गइरहेको छु। त्यस्तै सम्मानित व्यक्ति आज हाम्रो माझ हुनुहुन्छ। देशले के दियो होइन, देशलाई हामीले केही दिनुपर्छ र समाजमा केही नमुना गरेर देखाउनुपर्छ र समाजमा केही हामीले दिनुपर्छ भनेर हिँडेका ती व्यक्तिलाई हामी आज यहाँ प्रस्तुत गर्न गइरहेको छौँ। उहाँ हुनुहुन्छ चितवन जिल्लाका एसपी बसन्त कुमार र अबको पालो उहाँको र उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। हार्दिक स्वागत गर्न चाहन्छु बसन्त सर, तपाईँलाई यो उज्यालो एक्सप्रेस.com र काष्ठमण्डप टेलिभिजनमा।
यो अवसर दिनुभयो यसको लागि यहाँलाई पनि धन्यवाद छ।
के भन्न चाहन्छु भने, जस्तै तपाईँले चाहिँ हामीले कता कता सुन्नमा आएको छ कि तपाईँले चाहिँ चितवन जिल्लामा जानुभएको छ, म चितवन जिल्लामा आएको छु र चितवन जिल्लामा म सङ्कल्प गर्छु एउटा चितवन जिल्लालाई चाहिँ म नमुनाको रूपमा लान चाहनुहुन्छ, लैजान चाहन्छु भन्नुभएको छ। यो के सत्य हो?
यो निश्चित रूपमा सत्य भन्दा पनि त्यो कामले देखाउने कुरा हो। म चितवन जिल्लामा आएको छु, म जहाँ जहाँ बसेँ त्यो हिसाबले मैले सोचेको कुराहरू पुरा गरेको अवस्था छ। म चितवनमा आएँ, चितवनमा आउनु बित्तिकै चितवनको शान्ति सुरक्षाको अवस्था र समग्रमा प्रहरी र नागरिकको शान्ति सुरक्षा गर्ने हकमा, अपराध नियन्त्रण गर्ने हकमा एकदम प्रगाढ सम्बन्ध सहकार्य भएको पाएँ। यो कुराहरूलाई निरन्तरता दिँदै अब आगामी दिनहरूमा पनि म आफ्नो प्रहरीलाई, म आफूलाई पूर्णतया व्यावसायिक बनाउँदै, चरित्रवान बनाउँदै, नैतिकवान बनाउँदै, आफू ठिक हुँदै, म लगायत मेरो प्रहरीलाई ठिक बनाउँदै, उच्च मनोबल बनाउँदै मा राख्दै समाजमा रहेको विकृति, असङ्गति, अपराध, समाजको डर, भय, त्रासको प्रवृत्तिलाई दुरुस्तान गर्ने र जिरोमा लाने प्रयत्न मेरो रहनेछ। यसको लागि पहिलो प्रायोरिटी मेरो प्रहरी आफू ठिक हुने, व्यावसायिक बन्ने हो। अनि दोस्रो कुरा भनेको समाजमा भय त्रास दिने प्रवृत्ति, जुन गुन्डागर्दी प्रवृत्ति छ, ट्यापेमुन्द्रे प्रवृत्ति छ, यो प्रवृत्तिलाई जिरोमा पुर्याउनु मेरो उद्देश्य हुनेछ। र सबै किसिमका अपराधहरू त्यही गुन्डागर्दी प्रवृत्ति, ट्यापेमुन्द्रे प्रवृत्ति, समाजमा भय त्रास सिर्जना गर्ने प्रवृत्तिसँग जोडिएको हुनाले दोस्रो प्रायोरिटी मेरो यसमा हुनेछ। र अरू प्रायोरिटीका कुराहरूमा महिला बालबालिका, घरेलु हिंसा, लागु औषध, चोरी लगायत यी यावत जुन कुराहरू छन् यसलाई चाहिँ नियन्त्रण गर्ने र प्रभावकारी अनुसन्धान गर्ने मेरो प्रयास हुनेछ। र यी विगतमा भएका कुराहरूलाई निरन्तरता दिँदै अझै चितवनलाई उत्कृष्ट किसिमको एउटा शान्ति सुरक्षा, अमन चयन, अपराधमुक्त चितवन बनाउने प्रयास मेरो रहनेछ।
ओहो, धेरै राम्रो सोच लिनुभएको छ। र जस्तै अब चितवन जिल्ला भनेको एउटा क्षेत्र जिल्ला भनिन्छ, यहाँ चाहिँ काम गर्नलाई निकै गाह्रो छ भने चाहिँ पहिलाका त्यहाँ कार्यरत एसपी साहबहरूले पनि यहाँ चाहिँ जानकारी हामीलाई प्राप्त भएको छ कि त्यहाँ काम गर्न एकदम गाह्रो छ, अन्तबरु चाहिँ सजिलो छ, तर एउटा चितवन जिल्ला चाहिँ एउटा क्षेत्र जिल्ला हो, त्यहाँ चाहिँ काम गर्न चाहिँ एकदमै गाह्रो छ जस्तो महसुस गर्नुभयो। तपाईँलाई कस्तो फिल भएको छ?
होइन, म भर्खर आएको छु, अहिले मैले त्यस्तो किसिमको असहजता महसुस गरेको छैन। किनकि मेरो अथवा मेरो प्रहरीको कुनै किसिमको स्वार्थ कुनै तथ्य उप भयो भने त्यहाँ अवस्था गाह्रो हुनसक्छ। किनकि हाम्रो प्रवृत्ति नै के हो भने कुनै पनि तथ्य हुन्छ, घटना हुन्छ, त्यसलाई चाहिँ प्रत्येक एङ्गलले, प्रत्येक इन्डिभिजुअलले, प्रत्येक मतलब सरकार पक्षले आफ्नो स्वार्थमा बयान गर्ने, प्रमाणित गर्न खोज्ने, स्वार्थमा लिने प्रवृत्ति नै यो हुने हो। र आम चितवनवासी, प्रत्येक आम नागरिक समूह तबकाका व्यक्ति महानुभावहरूले कुनै पनि तथ्य घटना घट्छ भने अथवा तथ्य छ भने त्यसलाई विशुद्ध रूपमा त्यही तथ्यको रूपमा बुझेर सहयोग गरिदिनु भयो भने निश्चित रूपमा शान्ति सुरक्षा कायम गर्न, यो अपराध नियन्त्रण गर्न, प्रभावकारी अनुसन्धान गर्न र समग्र रूपमा चितवनमा शान्ति सुरक्षा, अमन चयन र अपराधमुक्त चितवनको लाई कायम राख्न सहयोग पुग्छ जस्तो लाग्छ। र मुख्यतया त्यो क्षेत्र जिल्ला भन्ने अनि काम गर्न असहज छ भन्ने भन्दा पनि त्यो कुरा पनि आफूले बुझ्ने, डिलिङ गर्ने कुरा हो। अब त्यो हिसाबले मैले त्यो किसिमको रूपमा लिएको छैन, सुन्न त सुने, तर मैले अहिलेसम्मको छनकमा त्यो अवस्था पाएको छैन। काम गर्न सहजै छ भन्ने कुरा मैले राख्न चाहेँ। यसको कुरा पनि सबभन्दा ठुलो कुरो आफू नै ठिक हुने हो कि प्रहरी आफू ठिक हुने हो, व्यावसायिक बन्ने हो। त्यो व्यावसायिकताभित्र रहेर आफू अडिग रहेर टिकेर दह्रोसँग टिक्यो भने स्वाभाविक रूपमा कसैले पनि म्यानिपुलेट गर्न सक्ने अवस्था हुँदैन, कसैले पनि टाउको उठाउन सक्ने अथवा प्रश्न उठाउने अवस्था आउने छैन। त्यसले गर्दा समग्रमा त्यो व्यावसायिक प्रहरीले दिने सेवाप्रति एकचोटि, दुईचोटि, चारचोटि प्रेसर आउलान्, तर मैले कमी कमजोरी गरिनँ भने त्यसलाई चाहिँ मैले सम्झाउन, त्यो प्रवृत्तिलाई रोक्न, प्रयास गर्न म सक्छु जस्तो लाग्छ। त्यस कारण मैले तपाईँले अहिले भनेको प्रश्न अनुसार त्यस्तो असहज अवस्था देखेको छैन र अनुमान पनि गर्न सक्दिनँ। स्वाभाविक रूपमा सबैको सहयोग प्राप्त हुनेछ। मेरो स्वार्थ केही छैन, चितवन पुलिसको स्वार्थ केही छैन। समग्रमा यो सोसाइटीलाई सभ्य, शान्त र अमन चयनयुक्त बनाउन, अपराधमुक्त बनाउन सबैको उद्देश्य एउटै हो। म प्रहरीको तर्फबाट यो प्रयास गर्दैछु भने आम नागरिक, अनेक सङ्घ संस्था, अनेक सामाजिक चाहिँ सङ्घ संस्थाहरू, राजनीतिक दलका नेतृत्ववर्ग लगायत अरू सबैको यस उद्देश्य नै समाजको विकास हो, अमन चयन काम राख्ने काम हो र जो सामाजिक र आर्थिक विकासको कुरा हो। त्यसमा मेरो सुरक्षाको पार्टबाट मैले रोल प्रभावकारी खेल्नुपर्छ। त्यो खेल्ने हकमा म कुनै कसर बाँकी राख्दैन र म त्यो हिसाबले प्रस्तुत भयो भने स्वाभाविक रूपमा सबैको सहयोग रहन्छ, रहनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
जस्तै बसन्त सर, जस्तै कि एउटा कुनै पनि काम गर्दाखेरि कुनै पनि तपाईँहरूले चाहिँ त्यहाँका अब प्रहरीहरूले कुनै पनि काम गर्दाखेरि राजनीतिक दलको चाहिँ बढी हस्तक्षेप हुने ठाउँ हो, राजनीतिक दलको बढी चाहिँ त्यहाँ प्रेसर हुन्छ भन्ने छ, तपाईँलाई कतिको प्रेसर आएको छ?
होइन, प्रेसर भन्ने कुरा स्वाभाविक रूपमा मान्छे सामाजिक प्राणी हो। सामाजिक प्राणी भएको उसको व्यक्तिगत सम्बन्ध, उसको समाजको रिलेसनको आधारमा पनि ती कुराहरू आउँछन्।
हजुर।
मैले के भन्ने गरेको छु भने राम्रो कामलाई चाहिँ प्रोटेक्सन गरौँ, हाम्रा मान्छेलाई प्रोटेक्सन गरेर त्यसले राम्रो काम गरेको छ भन्ने किसिमको छनक नदिउँ, किनकि राम्रो कामको लागि सिफारिस गरौँ, हाम्रा मान्छेको लागि सिफारिस नगरौँ। हाम्रा मान्छेले सधैँ राम्रो काम गर्छन् भन्ने त्यो जुन संस्कार छ त्यसलाई पनि नपलाउँ भन्ने अनुरोध गर्न चाहन्छु। त्यस कारणले अब स्वाभाविक रूपमा भन्छु आउँछ, ती कुरा सामान्य कुरा हुन्, तर गलत कुरा छ भने त्यसलाई चाहिँ एउटा रिलेसनै बिग्रने हिसाबले, पूर्वाग्रही रूपमा एउटा चाहिँ लिने हिसाबले नै, धारणा बनाउने हिसाबले नै त्यो कुरा आउला जस्तो पनि लाग्दैन। त्यस कारणले यी सामान्य भन्सुलो कुरालाई प्रेसर रूपमा लिनु पनि हुँदैन भन्ने जस्तो लाग्छ। त्यस कारणले अहिले त्यो अवस्था मैले महसुस गरेको छैन।
जस्तै एउटा अलिकति म छुट्टै हजुरलाई चाहिँ एउटा चाहिँ व्यक्तिगत एउटा चाहिँ जनताको हिसाबले म सोध्न चाहन्छु। जस्तै आफू पुलिस अफिसर हुनुहुन्छ, कुनै पनि तपाईँले केसलाई कानुनी रूपमा मात्र हेर्नुहुन्छ कि एउटा मानवताको नाता पनि हेर्ने गर्नुहुन्छ?
होइन, मैले भन्दाखेरि कानुनको सर्वोच्चता नै सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ। त्यस कारण त्योबाट कोही पनि अछुत हुन सक्दैन, किनकि कानुनको सर्वोच्चतामा अब मानवीयताको कुरालाई कहीँ समन्वय गर्न सक्ने कुराहरू छ भने गर्ने कुरा हो, होइन भने मानव कानुन एकातिर छ, मानवीयता एकातिर होला, तर मेरो प्रायोरिटीमा जहिले पनि कानुनको सर्वोच्चता नै हुन्छ, कानुनको शासन नै हुन्छ भन्ने कुरा राख्न चाहन्छु।
जस्तै अस्ति हामीले एउटा देख्यौँ, हजुरको एउटा न्युजमा पनि धेरै आएको थियो, हामीले के देख्यौँ भने हजुरले आफै सरसफाइ अभियानमा लाग्नुभएको थियो र आफूले नै झाडु बोकेर हिँड्नुभएको थियो र सरसफाइ गरिरहेको हामीले पायौँ। अब त्यहाँ सिपाहीहरू पनि थिए, तर उनीहरूलाई तपाईँले चाहिँ उनीहरूले पनि सरसफाइ गर्थे होलान्, तर तपाईँले आफू झाडु बोकेर हिँड्नुको कारण एउटा नमुनाको एउटा रूप लिन सकिन्छ कि यसलाई आफू?
होइन, यो त साङ्केतिक कुरा मात्रै हो।
हजुर।
चितवनवासीलाई अब प्रहरी दिवसको सन्दर्भ पारेर हामीले सरसफाइ अभियान सुरु गऱ्यौँ। पब्लिकको पार्टिसिपेसन राम्रैसँग भएको अवस्था थियो। यसमा मान्छे मेरो अर्को पनि के सोचाइ छ भने मान्छे कर्मले सानो हुँदैन, कर्म गर्नुपर्छ, कर्म सानो होस् ठुलो होस् आफ्नो ठाउँमा छ। त्यो कर्मले अरूलाई डराउने हो, अरूलाई सिकाउने हो। त्यस कारणले मैले त्यो हिसाबले गरेको अवस्था हो। त्यसमा मैले आफू नमुना भन्नुपर्छ, आफू उदाहरण भन्नुपर्छ, आफूले देखाउनुपर्छ भन्ने मात्रै होइन, कर्म गर्नुपर्छ भनेर होइन, अरूलाई काउन्सिलिङ गरेर होइन, त्यो व्यवहारमा आफै उतार्नुपर्छ भन्ने भावना भएर त्यो गरेको र त्यो मेरो करिब दिनचर्या जीवनशैली नै यसरी बितेको अवस्था हो। यो मेरो कार्यशैली हो।
जस्तै अहिले अब निकटमा अब तुरन्त तिहार आउँदैछ, अब लक्ष्मी पूजा पनि आउँदैछ, अब सुनिन्छ चितवन जिल्लामा चाहिँ जुवा तासहरू खेल्नेका बिक्री बढी हुन्छन्। यो जुवा तासलाई निर्मूल पार्नको लागि तपाईँले के व्यवस्था गरिरहनु भएको छ?
होइन, स्वाभाविक रूपमा यो मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, अब यो एक किसिमको सामाजिक विकृति पनि हो र कानुनको उल्लङ्घन पनि हो। जबसम्म कानुन रहन्छ तबसम्म यो संस्कार हो, यो प्रवृत्ति हो, यो रमाइलो हो भन्ने हिसाबले भन्न मिल्दैन। त्यस कारण मैले कानुनको परिपालन गराउने हकमा मैले कानुनलाई पालन गर्नुपर्छ, कानुन दायरामा ल्याउनु पर्ने अवस्था हुन्छ र त्यो हिसाबले परिचालन हुनुपर्ने हुन्छ। त्यो हिसाबले तिहारलाई भयमुक्त, अपराधमुक्त, र तिहारमा हुन सक्ने जुन मदिरा सेवन लगायत ट्राफिक दुर्घटना, चोरी लगायत यी जुवा तासका घटनालाई नियन्त्रण गर्न म व्यापक रूपमा एउटा विशेष योजना बनाएर परिचालन गरेको अवस्था पनि छ र दसैँको अवधिमा केही त्यस्ता इन्सिडेन्टहरू कानुन दायरामा ल्याएको पनि अवस्था छ र अहिले पनि दायरामा ल्याउने प्रक्रिया कन्टिन्यू भएको अवस्था छ। र तिहारको सन्दर्भमा पनि आम चितवनवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो रमाइलो, यो मतलब एउटा एक किसिमको संस्कारको रूपमा विकसित गर्नुभन्दा पनि यस्ता किसिमका गलत क्रियाकलापहरू नगर्न हुन र यो जुवा तासको कारणले धन पैसा नष्ट हुने, तनाव सिर्जना हुने लगायत अरू विभिन्न किसिमका साइड इफेक्ट, सामाजिक असरहरू हुन सक्ने अवस्था भएको हुनाले र कानुनले उल्लङ्घन गरेको कुरा नै भएको हुनाले यस्तो काम नगरिदिनु हुन अनुरोध गर्छु। र कानुन दायरा ल्याउन परिरहेको अवस्थामा पनि यसलाई फेरि अन्यथा नलिएर स्वाभाविक कानुनको पालना हो भन्ने हिसाबले लिइदिन भन्ने अनुरोध गर्छु। र सकेसम्म मैले कुनै पनि इन्सिडेन्ट कानुन दायरामा ल्याउन नपरोस् भन्ने अनुरोध गर्दै अरू हिसाबले पनि तिहारलाई मनाउन सकिन्छ, जुवा तासको रूपमा होइन भन्ने कुरा अनुरोध गर्दै चितवनवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैको यस कार्यमा सहयोग गर्न हुन समेत अनुरोध गर्दछु।
एकदमै राम्रो कुरा गर्नुभयो बसन्त सर तपाईँले। र म अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु, जस्तै हजुरले एउटा चाहिँ चितवन जिल्लालाई नमुना बनाउने भन्ने एउटा सोच लिएर हिँड्नुभएको छ। चितवन जिल्लालाई नमुना बनाउनको लागि पहिलो खुट्किला, पहिलो पाइला कुन चाहिँ चाल्नुहुन्छ हजुरले?
अनि मैले अघि नै भने मेरो प्रायोरिटीकै चाहिँ कुराहरू राखेँ। यसमा मैले फेरि पनि भन्छु, चितवन जिल्लामा विगत 4-5 वर्षदेखि जुन किसिमको एउटा अवस्था आयो, शान्ति सुरक्षा सप्रेको अवस्था भन्ने कुरा यहाँले महसुस गर्नुभएको छ। यी कुरालाई नै मैले निरन्तरता दिने हो र त्यो निरन्तरता दिने क्रममा सबभन्दा पहिलो प्रायोरिटी प्रहरीलाई तङ्ग्राउने, प्रहरीको मनोबल बढाउने, प्रहरीलाई व्यावसायिक बनाउने, प्रहरीको गर्ने कमी कमजोरीलाई सुधार गर्ने र प्रहरी आफै व्यावसायिक बनाउने र प्रहरी राम्रो बनाउने, प्रहरीलाई ठिक बनाउने हो भने दोस्रो प्रायोरिटी मेरो यो बलमा यदि मैले प्रहरी ठिक बनायो, प्रहरीले गल्ती गरेन, प्रहरीले गर्नुपर्ने मात्रै काम गर्यो भने करिब करिब 50% समस्या समाधान हुन्छन् प्रहरी ठिक भएको कारणले। र अरू समस्याहरूलाई प्रहरी त्यो भएको कारणले प्रहरी आफै शुद्धिकरण भएको, आफै दुरुस्त भएको, आफै तङ्ग्रिएको, प्रहरीको मान उच्च भएको अवस्थामा अरू समस्यालाई स्वाभाविक रूपमा प्रहरीले डिफेन्ड गर्न सक्छ, न्युट्रलाइज गर्न सक्छ भन्ने मान्यतामा राखेर दोस्रो कुरामा मैले समाजमा भय त्रास सिर्जना गर्ने र समाजमा दबदबा प्रवृत्ति भएका भय त्रास फैलाउने खालका त्यस्ता प्रवृत्ति, मैले यसलाई प्रवृत्ति भने सबै प्रवृत्तिलाई दुरुस्तान गर्ने मेरो दोस्रो काम हुनेछ। यो प्रवृत्तिलाई दुरुस्तान गर्न सकेँ भने यससँग जोडिएका विभिन्न किसिमका अपराधहरू र समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्नलाई बाधा पुर्याउने त्यस्ता अपव्यवहारलाई मैले चाहिँ नियन्त्रण गर्न सकेँ भने स्वाभाविक रूपमा शान्ति सुरक्षा अवस्था पनि राम्रो हुनेछ, समाजमा मतलब आर्थिक तथा सामाजिक विकासको वातावरण बन्नेछ र आम चितवनवासीले अझै मतलब शान्त अपराधरहित चितवन भएको महसुस गर्न सक्नेछन् भन्ने कुरा राख्न चाहेँ। र पहिलो प्रायोरिटी प्रहरीको आफ्नो पार्टलाई करेक्सन गर्ने कुरा भयो। दोस्रो पार्ट जुन त्यो प्रवृत्ति समाजमा गलत मनोवृत्ति भएका डर त्रास भय सिर्जना गर्ने अपराध मनोवृत्तिका प्रवृत्तिलाई दुरुस्तान गर्ने, नियन्त्रण गर्ने र अनुसरण गरेर कानुन दायरामा ल्याउने नै काम हुनेछ। यससँग जोडिएका अरू समाजसँग मतलब सहकार्य गरेर पुलिस पब्लिक पार्टनरसिपको अवधारणा अनुसार परिचालन भएर समाजका प्रत्येक वर्गसँग सहकार्य गर्दै महिला बालबालिका, सडक बालबालिका, महिला हिंसा लगायत अरू चेतनामूलक कार्यक्रम जो नागरिक समाजसँग सँगसँगै जोडिरहेका हुन्छन् त्यससँग सहकार्य गरेर अगाडि जाने पनि अर्को प्रायोरिटी हुनेछ, जसले अल्टिमेटली प्रहरी र नागरिकको सम्बन्ध, अनौपचारिक सम्बन्ध प्रगाढ भई शान्तिसँग काम गर्ने हकमा खबर प्रदान गरेर अनुसन्धान गर्ने कार्यमा सहयोग गरेर लगायत विभिन्न हिसाबले सहकार्य गरेर एउटा सुरक्षा भन्ने कुरा प्रहरी मात्रै होइन, सुरक्षाको मात्रै होइन, आम सोसाइटी, आम नागरिक समेतको कुरा हो, यो कलेक्टिभ पार्ट हो भन्ने कुरा बुझ्न सक्नेछन् र त्यो अवस्थामा जान सकेको अवस्थामा समाजमा स्वाभाविक रूपमा यो शान्ति सुरक्षाको अवस्था मजबुत भएर जाने, अपराधमुक्त समाज निर्माण हुने कुरामा दुई मत हुन सक्दैन।
अन्तिममा देश विदेशमा हजुरको आवाजलाई सुनेर बस्नुभएका ती दर्शकवृन्द र जनताहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
मैले जे जति कुराहरू भने यो सम्बन्धमा यहाँको जुन मैले कुराहरू राखेँ, मेरो प्रायोरिटीको कुराहरू राखेँ, मेरो जुन गन्तव्य राखेँ, त्यो गन्तव्यमा सहयोग गर्नको लागि यहाँहरूको सकारात्मक सहयोग सधैँ आश राख्ने मतलब अपेक्षा राख्ने प्रयास गरेँ। यसको लागि यहाँहरूको अपेक्षा, मेरो अब फेसबुक पनि छ, फोन नम्बर पनि छ, अरू सोसियल सामाजिक सञ्जालहरूमा पनि त्यस्ता कुराहरूको सुझाव दिएर, अमूल्य सुझाव दिएर मलाई सहयोग गर्नुहुनेछ। त्यो सकारात्मक सहयोग, सुझाव र तथ्यगत सुझावको लागि म सदैव यहाँहरूप्रति आभारी हुनेछु भन्ने कुरा राख्न चाहन्छु।
हजुरको अमूल्य समयको बावजुद पनि तपाईँ निकै नै त्यहाँ खट्नु भएको छ, हामीले पाइरहेका छौँ। तपाईँ निकै नै होनहार व्यक्तित्व हुनुहुन्छ र सबै त्यहाँका गुन्डागर्दी प्रविधिका नराम्रा नकारात्मक सोच गर्ने ती व्यक्तिहरू अहिले चाहिँ सबै भित्र ढोका चुकुलाएर बसेको अवस्था छ। तपाईँ आज चाहिँ बसन्त कुँवर आएको छ भन्ने बित्तिकै मान्छेमा, जनमानसमा त्यहाँका चितवन जिल्लावासीहरूले चाहिँ अब चितवन जिल्ला चाहिँ केही हुन्छ है, अब केही साँच्चै नै केही नमुना बन्छ भन्ने सोचेका छन्। आज व्यस्तता समयको बावजुद पनि यो सानो समय हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै म तपाईँसँग बिदा हुन चाहन्छु।
हस्, धन्यवाद। यो सम्झौतावृत्ति पुलिस होइन, कम्प्रोमाइज गर्ने पुलिस होइन। म कुनै पनि कानुनको कुरालाई सर्वोच्च मानेर म त्यो हिसाबले जाने प्रवृत्तिको चाहिँ पुलिसिङ मैले अगाडि लान खोजेको। यो कुराहरू यहाँले राख्ने जुन यहाँले जुन समय दिनुभयो त्यसको लागि यहाँलाई फेरि मेरो व्यक्तिगत तथा जिल्ला प्रहरी कार्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
जय नेपाल।
फेरि पनि बसन्त सर, हजुरलाई हाम्रो रेडियो उज्यालो एक्सप्रेस, रेडियो आहा, अनलाइन टेलिभिजन र काष्ठमण्डप टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, काठमाडौँबाट हामीसँग फोन सम्पर्कमा हुनुहुन्थ्यो चितवन जिल्लाका प्रहरी उपरीक्षक बसन्त कुँवरज्यू। यस्तै ठुला ठुला सोच भएका व्यक्ति तथा सेलिब्रिटीहरूलाई तपाईँहरू सामु ल्याउने बाचासहित अहिलेसम्म सुनेर हेरेर बसिदिनुहुने सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा शुभ दीपावली तथा छठको हार्दिक मङ्गलमय शुभकामना दिँदै म लगायत मेरा इन्टायर टिमलाई बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्। हस्त, नमस्ते।